बाबाको भाँडा खाना धुने खाएका उनी एक छाक मात्रै खान्थे 12 बजे, दुई छाक खाँदैन थियो बाबा, नुन पनि खाँदैन थियो, नुन खानुहुन्थेन। पछि बुढेपछि त नुन पनि उहाँले सुरु गर्यो। त्यसपछि म बाबाको कुटी त्यहीँ भइसकिने, म बच्चै थिएँ। म गएपछि बाबा ठिक्क खानु खाने होला, म किनकि आशाले बच्चा भए आशामुखी खानको लागि। त बाबाले रोटी खाएको दिन एक रोटी राख्ने बचाउने, भात खाएको दिन यति भात बचाउने। त बाबाले म झानासाथ ल त्यो खाबा भाँडा बर्तन धो भन्ने, उनका भाँडा माझ्ने, ठ्याक्कै उनको धुनी कहाँ छ भित्र, अरू झान्दिँदैन थियो हजुर। म अब गोठालो हुँ या उनको बच्चा सरी मान्यो, मलाई त्यो यो भाँडा सबै बर्तन लिएर त्यो अखेडा वरिपरि घोटी हाल खयो लाग्छ बा भन्दा त उहाँ भाँडा भित्र राख्ने हजुर। त्यसपछि म निकै ठुल्कै तन्नेरी भएपछि बाबा कि शैलेश्वरी त्यहाँ डोटी शैलेश्वरीमा सप्ताह लगायो। कसले लगायो भने उहाँ काठमाडौँ सोल्टी होटलको म्यानेजरले, उसको सौरास डोटी हो हजुर, उसले भागेको रहेछ उहाँले। त त्यो बाबालाई निमन्त्रणा दिँदाखेरि यहाँ बाबा के आउने मान्छे कोही छैन, म एक परि टिमुर दहेको डोटी करी भन्ने दुईजना आयौँ घोडो ल्याएर, घोडामा आयौँ रे बाबालाई पछिल्लो भोलिपल्ट यहाँबाट लग्यौँ। बाबालाई बिचमा दुई ठाउँ लड्नुभयो घोडाबाट। मैले भने हात तेरा घोडानी पनि बाबाका यहाँ अलि चोट लागेर केही खोसेलेर गुण आयो। मैले भने अब कन्डी थियो बाबालाई घोडामा नचढाउने, कन्डीमा राख्ने, बढी बोक्ने म। त्यसपछि बाबाकै सेवक हरि भन्ने थियो हाम्रै गाउँको केटा, ऊ हरि रावल हजुर।
हरि रावल।
त्यहाँपछि यहाँ वार्डन कार्यालयका चितवनका सुब्बा साहब, रेन्जर साहब अनि टाइपिस्ट खरदार, उहाँ क्या मर्जी हुने भने ल हामीलाई कुम्भो पऱ्यो बाबा बोक्न पायौँ भन्ने यहाँबाट त्यतिले नै अब कर्मचारी भए सक्दैन हजुर, बढी बोक्ने मुई। तपाईँलाई थाहा छैन यो झिड्केना भन्ने ठाउँमा, झिड्केना हजुरलाई थाहा छ, सोयागान्या माथि कहाँ हो, माथि कति आयो, सोयागान्याबाट कन्डीमा हालेर हजुर मैले झिड्केना पुगाएँ। झिड्केना उहाँ बास बस्यौँ, उहाँ झिड्केनासम्म 5 जना आर्मी, यो राष्ट्रिय निकुञ्ज ठिक्क यहाँ स्थापना भएको थियो, आर्मी आएको छैन। त त्यति बेला 5 जना आर्मी उहाँको खानेपिने लुगा कपडा आनी भन झिड्केना आया, त्यहीँ बस्यौँ। त्यहाँबाट बिहान गए आउँदै घोडाइमा लग्यौँ। अब त आर्मी भएपछि त हामीलाई बोक्नु परेन हजुर, घोडाइमा उतिर पतिर दायाँ बायाँ लाग्यो, आर्मी अगाडि लगाम समायो, पछाडि पुछ समायो घोडाको, बाबा चढेका छन्। त्यहाँपछि डोटी टुँडिखेल होइन नाचनथली माथि, नाचनथली पुगिसकेपछि ल म ओर्लिन्छु बाबा भने उहाँ घोडाबाट तल आउनुभयो। वरपरबाट बजार दिएको भेट लाग्यो बाबाको दर्शन गर्न भनिकन फलफुल ल्याइकन आयो। उति बेला डोटी छैन हजुर, गाडी शम्भुघाट थियो पारी, डोटी पनि पुगेको छैन। त त्यहाँबाट कसैको दोकानमा डोट्यालको बसाइन, डोटी भेषराज पण्डित उहाँले धेरै सहयोग गर्नुभएको हो बाबाको। मैले पनि 3-4 चोटि उहाँको चिनी चियापत्ती रासन यहाँ ल्याइदिएको। त्यसपछि के भयो भने सर उनको दोकानमा भित्र बस्नुहोस् भने कसैले भनेन, कसै गया बस्या। त्यसपछि चिया बनाएर ल्यायो, चिया खायो, बाबालाई पहिले लियो ल्यायो चिया, 3 जना हामीहरू 5 जना आर्मीलाई त्यसपछि ल्यायो चिया। उहाँपछि शैलेश्वरी मस्टा थान पुग्ने। त बाबाको रोने आश्रम बनायौँ, सानो सानो टोयलेट पनि बनायौँ हजुर त्यो खरले। त्यसपछि भोलिपल्ट राजपुरबाट पारी राजपुरबाट हेलिकप्टर आयो, 5 सिटिया, यो पाइलट जनरल साहब वायरलेस अगाडि, 2 सिट पछाडि छ, त्यो 3 जना मात्रै बसेको छ। बाबालाई खप्तड ससरलिङ्ग ल्याउनलाई आएछ। म त्यो दुनाको पेटी थियो, उही दिन समाप्त थियो त्यो सप्ताह, त्यो पेटी ल्याउन तल गएको छ हजुर इन्द्रचोक भन्ने ठाउँ। त त्यहाँबाट पेटी ल्याउँदै फाला फाला आयो, ठ्याक्कै हेलिकप्टर खौतड आउने भयो। म पछि मैले भने बाबा कि खौतड जाने भए त हजुर म हेलिकप्टर बाँध्नु पाल्तोड जानु तामी चढ्न जान पाएला कि भने। म के भन्नु मलाई जनरल साहब थियो, अब स्वामीजी बोकेर लगेका हजुर मैले जनरल साहब कि नमस्ते श्रीमान भने, ल ठिक छ नमस्ते, को हो भने भन्यो मेरै मान्छे हो। पछि बाबाले घुमाउनु भएको कुरा न त म जस्तालाई कहाँ हेलिकप्टरमा चढाउनु। बाबाले के मर्जी भयो भने आजसम्म यहाँका रोड आएको छैन, तिमीहरू पाइदल जानु पऱ्यो होइन बाबु, यति के मर्जी भयो थियो, हेलिकप्टर कहाँ जाने हो स्वामीजी भने। मैले त स्वामीजीलाई त अब मैले बोकेका जहिले पनि अब दया गरेको भएन, जाँदा खौतर जाने हो।
हामीलाई लग्या हुन्थ्यो हजुर, म त पाल्तोमा डरु मान्ने हो, हामीलाई पनि लग्या हुने हो।
हजुर।
अब म के भन्नु, जनरल साहबले हुने कि पाइलटको हातको कुरा हो, म के भन्नु भने। उहाँपछि बाबालाई लग्यौँ र त्यो टुँडिखेलको तल झर्ने बेला ओतिर पतिर हामी दुईजना लागिरह्यौँ। ठ्याक्कै हेलिकप्टरमा पुगेपछि पाइलटले थाहा पायो, यिनीहरू को हुन्, यी मेरै मान्छे हुन्, खप्तड जाने हुन्, कुन ठाउँ छोड्नुपर्ने हो, जहाँ छोड्यो भने खप्तडका गोर्खालाई हो नि, यिनलाई फरक पर्दैन, ल बस्नुहोस्। ठ्याक्कै दरवाजा उगारेर हजुर एकै सिट नि दुईजना बस्यौँ। अब सिट एकै भयो नि। अब बिच बाबा बसेपछि जनरल साहब यता बस्यो, वार्लिस पल्ला सिट बस्यो, हामी यही सिट बस्यौँ दुईजना। त त्यहाँबाट डेँ डेँ भएर ससरलिङ्ग पुगायो। ससरलिङ्ग हामी सबैलाई छोडेर त्यो पेट्रोल खतम भएको रहेछ हजुर। ताहीँ पूजा गर्यो जनरल साहबले, हामीले पानी हान्यो खोलो है ठाडा भनेको हजुरले चिन्नुभएको छ, पानीमा जम्ने ठाडा के मङ्सिरको महिना।
यो कति सालको कुरा हो?
यो अगाडिकै हो हजुर।
अगाडि भन्नाले
2036-37।
36-37। अनि बाबासँग तपाईँ धेरै समय बस्नुभयो होइन?
बाबासँग बसेको त यसो
बाबासँग बस्नुभयो। बाबा कस्तो हुनुहुन्थ्यो अथवा कस्तो व्यवहार गर्नुहुन्थ्यो, के थियो?
बाबाको व्यवहार यस्तो थियो, म गोठालो हुँ, मसँग गोठालै कुरा, हजुर अलि मल्ल तहको, हजुरको तहकै कुरा।
अनि भन्न खोजेको ध्यान गर्नुहुन्थ्यो, के गर्नुहुन्थ्यो, उनको दैनिक जीवन कसरी बित्थ्यो भन्नु?
ध्यान त ध्यानै गर्नु, ध्यानै गर्नुहुन्थ्यो हजुर।
ध्यानै गर्नुहुन्थ्यो,
हामी पनि भित्र कोठा
त्यसपछि यसो भयो हजुर, उहाँको बढी मुखबाट शब्द आउने बाबा अवश्य इन्डिया नै हुन्, हिन्दी आउँथ्यो बढी जस्तो हिन्दी आउँथ्यो।
अनि उपचार गर्न मान्छेहरू पनि आउँथे त्यहाँ?
बाबाले धेरै उपचार गरे आउने।
कस्तो के के गर्नुहुन्थ्यो?
इन्जेक्सन पनि लगाउनुहुन्थ्यो हजुर, औषधि पनि दिनुहुन्थ्यो।
इन्जेक्सन लगाउनुहुन्थ्यो
जब यो राष्ट्रिय निकुञ्ज यहाँ स्थापना भइसकेपछि इन्जेक्सन लगाउने सबैतिर छोड्यो। अब यहाँ केही मेडिकल पनि बस्यो। त्यसपछि पहिले त बाबाले औषधि गर्थ्यो नि।
यहाँ आफूमा नभएको चिज लेखेर दिने
हजुर।
बाबासँग
पछि
एकै हामी एकै घर परिवार, एकै गाउँले हामी त यत्रै भने अब भने हजुर।
मैले त तपाईँलाई जस्तो भनेपछि तपाईँ के नाम भन्नुभयो?
कुम्भ रावल।
कुम्भ रावल।
हजुर।
तपाईँ कति वर्षदेखि कति वर्ष, अहिले कति वर्षको हुनुभयो?
अहिले म 66 पुरा भएर 67 लाग्यो।
67 लाग्यो। अनि बाबालाई कहिले पहिलोचोटि कति वर्ष अगाडि भेट्नु भएको थियो? कति वर्ष?
त्यो त धेरै अगाडि हो हजुर, म 15 वर्षको है, 14 वर्षको है।
14 वर्षको उमेरमा भेट्नुभयो
हजुर। उति बेलादेखि यहाँ बैशाखी आउने, बाबा आउनु ठाउँ जाने, उति बेलादेखि हो बाबासँग परिचय। अब परिचय पनि उनको सेवा गर्नु अब गरिब त्यति सक्यौँ हजुर, केही अरूले दिएको सामान त पुगायौँ, भयो भने आफू कि भएको पनि पुगायौँ।
दाल चामल,
दाल चामल,
खाली हातमा
उति बेला मिर्ची ल्याउन हजुर चिनी थिएन त, मिर्चीकै चिया पनि खान्थे। डोटीबाट भेषराज गुरुले भने उनले चिनी पठाएको पठाए, मैले 4 चोटि है कतिचोटि ल्याएँ चिनी चिया पनि गरेँ, धनगढी गयो पेट्रोल हाल्न। त हामीले पूजा गरिसक्दै त्यहाँ जनरल साहब, वार्ली साहब, बाबा दुई हामी ठ्याक्कै पूजा गरी त्यो प्रसाद खाँदै डेँडे हेलिकप्टर त्यहाँ पुग्यो हजुर। त्यहाँपछि त्यहाँबाट आउनु हामीलाई यहाँ राष्ट्रिय निकुञ्ज जुन लाग्यो राति हामी दुईजनालाई उनी हेलिकप्टरमा उडेर डोटी गए। त्यति हो बाबासँग त अब पहिलोपट्टिको परिचय हो।
हामी त गोला गोठाला छौँ।
भित्र
बाबा यहाँ कति महिना बस्नुहुन्थ्यो खप्तडमा? हिउँ परेको कहाँ जानुहुन्थ्यो?
6 महिना।
बझाङ कि डोटी?
बझाङ।
शैलेश्वरी
बाबा बझाङ।
शैलेश्वरी पनि बस्या हुन्थ्यो?
शैलेश्वरी काहीँ पछि पछि गए, न त बझाङै
धेरै जग्गा बझाङ।
त्यहाँ दारुगाउँ होइन?
दारुगाउँ जाने। दारुगाउँ।
हरि रावल त अहिले कहाँ छन्? तराई छन् होइन?
नै नै यहीँ छन् हजुर, ऊ पनि गोठाले छ हामी। हजुर।
हरि रावलले हेऱ्यो होइन उनलाई पुरै?
हरि रावलले यो राष्ट्रिय निकुञ्जले राख्यो नि उनलाई, बाबाको सेवा गर्नको लागि राष्ट्रिय निकुञ्जले राख्यो।
अनि त्यसपछि तपाईँ हेलिकप्टर चढ्नु भएको छैन पछि?
त्यसपछि कहाँ पाउनु हजुर, बाबाको आशीर्वादले पो चढ्नु पा, नत्र पछि अब हेलिकप्टरमा कसले चढाउने?
उही हरिलाल चढ्यो।
आउनुलाई को चढाउने?
उही हरिलाल चढ्यो भनौँ।
उही हरिलाल त धेरैचोटि चढ्यो। बाबाको आशीर्वादले मैले पनि डोटीबाट यहाँ
तपाईँ आउनु न, आउनु न यहाँ।
डोटीबाट उहाँसम्म
फोटो लिन लागि हो आफ्नो
अलि यसो हो।
तपाईँले पनि भेट्नु भयो नि बाबालाई?
भेटेको है हामीले।
कति पटक भेट्नुभयो?
हो त यहीँ भयौँ न हामी, यहाँ नोकरी भयो।
तपाईँको नोकरी थियो?
यिनको
ए, यिनको निकुञ्जमा।
यो परिवार। यिनको परिवार।
तपाईँको परिवार।
उनकै हातबाट यो उद्घाटन भएको हो।
मान्छेले हामी नानकै भयौँ, आयौँ, हाम्रा माइत पनि एकै ठाउँ भयो।
प्रथम यो खप्तड राष्ट्रिय निकुञ्ज बनाउने नै बाबै हो, अरू अरू हात होइन।
गोली घर बनाइ यहीँ भयो।
हामीले कसैले जो दिमाग नहुने अनाडीले बाबालाई कसले गाली पनि गर्यो होला, तर बाबाले राष्ट्रिय निकुञ्ज ल्याई ठिक गर्नुभयो।
हाम्रा गाई भैँसी यहाँ
हाम्रा कैयौँ मान्छे यहाँ खुसी आज रोजगारी पाइयो होइन।
हजुर, जागिरी पाएँ नि होइन?